सबैलाई स्वागत छ फेरि पनि यस मेरो नयाँ युट्युब च्यानलमा। आजको भिडियोमा म नसाले नाश गर्दछ भन्ने टपिक हजुरहरूलाई सुनाउँदैछु। मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। योभन्दा अघिल्ला भिडियोहरू पनि धेरै रोचक र इन्ट्रेस्टिङ छन्, हेर्न पनि नबिर्सनुहोला। रक्सी, गाँजा, अफिम, हेरोइन आदि जेसुकैको नसा गरे पनि त्यो तपाईँको सर्वनाशको कारण बन्छ। नसाले सर्वप्रथम इन्सानलाई शैतान बनाउँछ अनि शरीर नाश गर्छ। शरीरका चार महत्त्वपूर्ण अङ्ग छन्, एक फोक्सो, दुई कलेजो र तीन किडनी र चार हृदय अर्थात् मुटु। रक्सीले सर्वप्रथम यी चारैलाई नाश गर्छ। सुल्फा चरेसले दिमागलाई पूर्ण रूपमा नष्ट पनि गरिदिन्छ। हेरोइनले रक्सीभन्दा पनि बढी शरीरलाई खोक्रो बनाउँछ। अफिमले शरीर कमजोर हुन्छ, शरीरले आफ्नो कार्यशैली छोड्छ। अफिमले नै चार्ज भएर बल्ल चल्न थाल्छ, रगत दूषित हुन्छ। त्यसैले यसलाई त गाउँ नगरमा पनि नराखी घरको त के कुरा, सेवन गर्ने कुरा त सोच्नु पनि हुँदैन। अनि एकपटक शक्ति दिल्ली पलाम हवाई अड्डामा जागिर खान्थ्यो। यो सन् 1997को कुरो हो। त्यसपछि समय उसको तलब महिनाको 12,000 रुपियाँ थियो। दिल्लीको एउटा गाउँमा यो दास रामपाल दास सत्सङ्ग गर्न लाग्यो। त्यहाँ एकजना वृद्ध आफ्नै तीनजना नातिनीहरू लिएर आएकी थिइन्। उनी सत्सङ्गत गराउने व्यक्तिकै काकी थिइन्। उनी गाउँभन्दा बाहिरको क्षेत्रमा प्लटमा घर बनाएर बस्थिन्। त्यो हवाई अड्डामा काम गर्ने व्यक्ति उनको छोरा थियो। ऊ ज्यादै रक्सी पिउन्थ्यो। घरलाई बिटौडा बर्बाद बनाएको थियो, किनकि हरेक दिन रक्सी पिएर आउनु, आफ्नो पत्नीलाई अनावश्यक टोकेसो गर्नु आदि प्रत्येक दिनको उसको ड्युटी जस्तै भएको थियो। त्यसपछि महाभारत थियो। पत्नी तथा छोराछोरीहरू डराउँथे, छोराछोरीलाई पिट्थे। पत्नी छोराछोरीहरू छोडेर आफ्नो माइती गइन्। हजुर आमाले छोराछोरीको हेरचाह गरिन् अनि आफू स्वयं गएर आफ्नी बुहारीलाई सम्झाइ बुझाइ घरमा ल्याइन्। त्यस रात ती वृद्ध आफ्नी बुहारी र नातिनीहरू सहित आएकी थिइन्, किनकि सत्सङ्गत उनको आफ्नै जेठाजुको घरमा थियो। त्यसैले उनी आउनु नै पर्यो। सत्सङ्गत प्रत्येक पहलुको व्याख्यान गर्नुपर्छ। पहिले परमात्माको व्यक्तिगत लाभ, अहिले भक्ति नगर्दा हुने हानिहरू विस्तार रूपमा बताइन्छ। त्यस दिन त्यो जँड्याहा पहिले घर गयो। घरमा केही नदेखेपछि केही समय घरमै बस्यो अनि एउटा छिमेकीसँग उसलाई सोध्यो, तिम्री आमा उसो बुवा, तिम्रो ठुला बुवा कहाँ गएका छन् अनि कहाँ सत्सङ्ग चलिरहेको छ, त्यही सबैका लागि छाना बनेको छ। परमात्माको करानी भयो, यसकारण चुप पनि सत्सङ्गत गयो र रक्सी पिएकोले सबैभन्दा पछाडि गएर बस्यो। सत्सङ्गत वचन सत्सङ्गत किन निम्न कुराहरू भनियो। मानव जीवन प्राप्त गरेर शुभ कर्म नगर्ने व्यक्तिगत भविष्य नर्कतुल्य हुन्छ। नशा सेवन गर्नेको वर्तमान भविष्य नै दुवै नर्क हुन्छ। नशालु पदार्थ इन्सान सबैका लागि होइन, यसले त व्यक्तिलाई इन्सानबाट राक्षस बनाइदिन्छ। पूर्वजन्मको पुण्य कर्महरू भएकाले व्यक्तिले यस जन्ममा पुण्य कर्मको प्रतिफल स्वरूप राम्रो जागिर वा कारोबार प्राप्त गर्छन्। यदि वर्तमानसम्म सुकर्म, भक्ति तथा दान धर्म गरेनौँ भने भविष्यमा हुने जन्महरूमा गधा, कुकुर, सुँगुर, गोरु बनेर धक्का एवं फोहोर खानेछौँ। जसलाई जस्तो छ राम्रो मानव शरीर प्राप्त भएको छ, खान मन जानेको समयमा खाना खाउँ, प्यास लागेमा पानी पिउँ, मन लाग्यो भने दुध, चिया कफी पिउँ, फलफुल, काजु, बदाम, किसमिस, मेवा खाउँ। यदि पूर्ण गुरु बनाएर सच्चा दिलले भक्ति सत्सङ्ग न समयमा खाना प्राप्त हुन्छ न पानी। जाडो गर्मी झिँगा मच्छरबाट जोगिने पनि साधन हुँदैन। मानव जीवनमा त झोल मच्छर मगाउने अल आउट जस्ता चिजद्वारा सुरक्षित रहौँ। गर्मीबाट जोगिने उपाय खोजेका छौँ, तर अब पशु बन्छौँ अनि के पाउँछौँ? सन्त कबीरदासजीले परमेश्वरको कबीरजीबाट भन्नुभएको छ। यसको पनि पार्ट 2 आउनेछ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला है त।